सुरु गरौँ रिकार्डोको लगान सिद्धान्त। रिकार्डोको लगान सिद्धान्तलाई अर्को भाषामा शास्त्रीय सिद्धान्त अथवा लगानको शास्त्रीय सिद्धान्त, क्लासिकल थियोरी अफ रेन्ट पनि भनिन्छ। रिकार्डोको लगान सिद्धान्त चाहिँ डेभिड रिकार्डोले सन् 1817मा प्रतिपादन गरेका हुन्। The Ricardian theory of rent was propounded by David Ricardo in his book Principle of Political Economy and Taxation. यो बुकको नाम चाहिँ याद हुनु पर्यो, Principle of Political Economy and Taxation, which is published in 1817 AD. 1817, सन् 1817मा चाहिँ उनले आफ्नो पुस्तक राजनैतिक अर्थशास्त्र तथा करको सिद्धान्त भन्ने पुस्तकमा चाहिँ लगानको सिद्धान्तलाई प्रतिपादन गरे। उनको परिभाषा अनुसार चाहिँ लगान भनेको चाहिँ भूमिको उब्जनीको त्यो भाग हो जुन भूमिको भौगोलिक तथा अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई प्रदान गरिन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि कुनै भूमिपतिको भूमि प्रयोग गरेर जति उत्पादन गर्छ त्यसको केही अंश भूमिपतिलाई प्रदान गरिन्छ र त्यो अंश भनेको चाहिँ के हो भन्दा यहाँ यो रिकार्डोको अनुसार चाहिँ लगान हो। Rent is the portion of the produce of the earth which is paid to the landlord for the use of original and stable power of the soil. भनेको भूमिको प्रयोग गरे बापत हामीले जे चिज भूमिपतिलाई दिन्छौँ अथवा जति उत्पादन भूमिपतिलाई दिन्छौँ त्यो चाहिँ के हो भनेका छन्, लगान हो भनेर भनेका छन्। त्यसैले अन्तिममा हामीले निष्कर्ष के निकाल्न सक्छौँ भन्दा लगान भनेको चाहिँ भूमिपतिलाई भूमिको प्रयोग गरे बापत प्रदान गरिने भुक्तानी हो। यो भनेको चाहिँ payment made by the tenant to the landlord for the use of land. जग्गाको युज गरे बापत टिनेन्टले चाहिँ ल्यान्डलर्डलाई दिने पेमेन्टलाई चाहिँ के भनिन्छ, लगान भनेर भनिन्छ। अब यसका मान्यताहरू, एजम्सन्सतिर जाउँ। यसको फर्स्ट मान्यता भनेको चाहिँ के छ भन्दा लगान चाहिँ भूमिबाट मात्रै प्राप्त हुन्छ। Rent is earned only from land. भूमिबाट मात्रै लगान प्राप्त हुन्छ। अन्य साधनहरू जस्तै भवनहरूबाट, त्यसै गरी मेसिनरी, भेहिकल्सहरू प्रयोग गरे बापत चाहिँ, प्रदान गरे बापत चाहिँ लगान प्राप्त हुँदैन भनेका छन्। अर्को भनेको भूमि प्रकृतिको निशुल्क उपहार हो भनेको छ। भूमि चाहिँ के हो? Land is free gift of nature. प्रकृतिले दिएको शुद्ध उपहार, यो के हो? निशुल्क उपहार भनेको चाहिँ भूमि हो भन्ने मान्यता चाहिँ डेभिड रिकार्डोको रहेको छ। त्यसै गरी अर्को मान्यता रहेको छ, समग्र समाजको दृष्टिकोणले चाहिँ भूमिको पूर्ति स्थिर हुन्छ भनेको छ। भूमिको पूर्ति स्थिर हुन्छ वा सीमित हुन्छ भनेर त हामीलाई पहिल्यैदेखि थाहा छ। अर्को रहेको छ भूमिको भौगोलिक र अविनाशी शक्ति हुन्छ। Land possesses indestructible and original power of fertility. अनि अर्को रहेको छ भूमिको वैकल्पिक प्रयोग हुँदैन। वैकल्पिक प्रयोग भनेको भूमि चाहिँ के को लागि मात्रै प्रयोग गरिन्छ अरे भन्दाखेरि रिकार्डोको अनुसार चाहिँ खालि खेती गर्नको लागि मात्रै प्रयोग गरिन्छ, अन्य विकल्पको रूपमा चाहिँ प्रयोग गर्न मिल्दैन भनिएको छ। Land has no alternative use. यो चाहिँ एग्रिकल्चर युजको लागि मात्रै गरिन्छ, खेतीको लागि मात्रै प्रयोग गरिन्छ भनिएको छ। अर्को चाहिँ उर्वरा शक्तिको घट्दो क्रमअनुसार खेती गरिन्छ। यसले भन्न खोजेको चाहिँ lands are cultivated in diminishing order of the fertility. यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ धेरै, जस्तो पहिला चाहिँ यहाँनिर हेरौँ, उनले चाहिँ ABCD गरी ग्रेडिङ गरेका छन् जग्गालाई। अब उसले के गर्ने भए भन्दाखेरि यो घट्दो क्रम अनुसार खेती भनेको चाहिँ ए ग्रेड भनेको सबैभन्दा धेरै, जस्तो उर्वरा शक्ति यसको 100 केजी छ भने 100 केजी छ। यसै गरी बीको 1 1 होइन 80 केजी छ, सीको 60 केजी छ। यो मान्यता अनुसार चाहिँ के भयो भन्दा पहिला चाहिँ ए ग्रेडको जग्गामा खेती गरियो, त्यसपछि बी ग्रेडमा, त्यसपछि सी ग्रेड र डी ग्रेड, क्रमशः सबैभन्दा धेरै खेती योग्य जमिनमा पहिला खेती गर्ने, क्रमशः बिस्तारै बिस्तारै कम कम हुँदै आउने, यसलाई भनिन्छ घट्दो क्रमअनुसार, उर्वरा शक्तिको घट्दो क्रमअनुसार खेती। अर्को चाहिँ भूमिमा उत्पादन प्रतिफल ह्रास नियम लागू हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि जस्तो उत्पादन चाहिँ सुरुमा धेरै हुन्छ अरे, त्यसपछि बिस्तारै क्रमशः घट्दै जान्छ। ह्रास नियम भनेको क्रमशः घट्दै जानु हो। उत्पादन चाहिँ सुरुमा धेरै हुने भयो, त्यसपछि बिस्तारै कम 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 हुँदै जान्छ भन्ने मान्यता चाहिँ रिकार्डोको रहेको छ। अर्को सीमान्त भूमिको उपस्थिति। सीमान्त भूमि भनेको चाहिँ कस्तो खालको भूमि हो भन्दा जहाँ चाहिँ हाम्रो लगानी पनि त्यति नै र अर्को उत्पादन पनि त्यति नै। लगानी जस्तो हाम्रो 10,000 छ भने उत्पादन पनि त्यसै गरी 10,000को भयो भने यस्तो खालको भूमिलाई चाहिँ के भनिन्छ? सीमान्त भूमि भनिन्छ। हाम्रो भाषामा भन्नुपर्दा चाहिँ यो काम नलाग्ने भूमि हो। जति हाल्यो, जति बिउ रोप्यो त्यति नै उब्जनी हुन्छ भनेर हुन्छ भने त्यस्तो खालको भूमि चाहिँ मार्जिनल ल्यान्ड अथवा सीमान्त भूमि हो। अर्को भनेको उर्वरा शक्ति र अवस्थितिको आधारमा भूमि फरक फरक गुणस्तरका हुन्छन्। उनले चाहिँ यही उर्वरा शक्तिको आधारमा चाहिँ अवस्थिति र उर्वरा शक्तिको आधारमा भूमिलाई ग्रेडिङ गरेका छन् है। क्रमशः ABCD हुँदै हुँदै ग्रेडिङ गरिदिएका छन्। अर्को चाहिँ जनसङ्ख्या निरन्तर रूपमा वृद्धि हुँदै जान्छ र जसको कारण चाहिँ कृषि ऊर्जा उपजमा चाहिँ वृद्धि हुँदै जान्छ। जनसङ्ख्या बढ्दै जाँदा कृषि पनि उपज पनि बढ्दै जाने भनेको पहिला जनसङ्ख्या 10,000 थियो, 10,000 थियो र पछि जनसङ्ख्या 10,000 बढेर सिधै 1 लाख पुग्यो भने अब कृषि उपज पनि बढेर पहिला 10,000 केजी उत्पादन हुन्थ्यो भने अब यहाँ 1 लाख जनसङ्ख्या पुग्दाखेरि यहाँ पनि लगभग त्यसै गरी बढेर 80,000 वा 90,000 यसरी क्रमशः जनसङ्ख्या पनि बढ्नु पर्यो र उब्जनी पनि बढ्नु पर्यो भन्ने मान्यता चाहिँ रिकार्डोको रहेको छ। अर्को चाहिँ बजारमा पूर्ण प्रतिस्पर्धा कायम हुन्छ भनेको पूर्ण प्रतिस्पर्धा, पर्फेक्ट कम्पिटिसन चाहिँ यसमा प्रिभेल्स हुनुपर्छ, यो चाहिँ मान्यता हो। यो बजारमा पूर्ण प्रतिस्पर्धा भयो भने चाहिँ रिकार्डोको लगान सिद्धान्तले काम गर्यो, होइन भने लगान सिद्धान्त काम गर्दैन। अर्को दीर्घकालीन मान्यतामा आधारित, मैले तपाईहरुलाई बुझाउनको लागि त 1 देखि 12 वटा सम्मको मान्यताहरू बुझाएँ, तर तपाईहरुलाई यो के हुन सक्छ भन्दा म्याक्सिमम आइहाल्यो भने यो 8 मार्क्समा हो, नत्र कन्टिन्युसली आउने भनेको 5 मार्क्समा हो। 5 मार्क्समा नै यति धेरै सिद्धान्तहरूको यो मान्यता लेखियो भने त धेरै समय लाग्छ, समय खर्च हुन्छ। त्यसको कारणले गर्दा हामीलाई चाहिँ फर्स्टको दुईटा पोइन्ट 1 2 1 नम्बरको र 2 नम्बरको, त्यसै गरी 3 नम्बरको 3टा भयो, अर्को 5 नम्बरको 4वटा र 5 6वटा। ल यो 6वटा चाहिँ कमसेकम तपाईहरुले यादै गर्नुपर्ने हुन्छ। अरू बाँकी त अब तपाईहरुलाई मन छ भने अझै छानेर अरू पनि लेख्न सक्नुहुन्छ, तर यो 6वटा चाहिँ नछुटाउनु होला।